Welcome to my channel guys. आज चाहिँ म हेर्ने कथाको रियाक्सन गर्दैछु है। त्यो हराएको वालाको थियो नि, त्यो वाला रियाक्सन गर्छु।
तपाईँले चाहिँ घर जम गर्नु भएन त यता आएर?
अहिले अब घर जम गर्नलाई टाउको लुकाउने ठाउँ त घरहरू केही त छैन है।
एकदम सोझो रहेछ केटो।
अनि तपाईँले आफ्नो गाउँको नाम? तपाईँलाई कसैले उहाँ झापासम्म पुर्याइदियो भनेदेखि जानु मन छ?
जानु मन छ।
बितेका 35 वर्षमा प्रकाशलाई कसैले नसोधेको प्रश्न थियो यो।
खतरा छ यार सिनहरू त यार।
खर्च चाहिँ नि के तपाईँहरू बिहान बिहान खान्छ, 20 रुपियाँको खाजा त लुकेर खानु पऱ्यो नि केही केही।
मालिकले प्रकाशलाई बाटो खर्च 5000 थमाइदिए। हिँड्ने बेला प्रकाशका गोठाले साथी उनलाई विदाई गर्न आइपुगे।
सानोदेखि अब दुईजना साथी हो। अब ऊ झन् लाग्यो, अब भेट्न आएको।
ए।
ल राम्रोसँग ल है हाल दाइहरू ल।
ए म छिटै फर्केर आउँछु नि।
भगवान् भाग्यले तपाईँहरूले ऊ लिएर गएको यस्तो मलाई खुसी भयो है।
भिडियोग्राफी चाहिँ माने माने खतरा।
ओम दाई, ओम दाई, के गर्दैछौ?
गुम्बा
पहिला चाहिँ अनि यता चौरी पुऱ्याउन आउँथ्यो, चौरी माथि छोड्यो, यहाँ आएर गफ गर्दै बस्यो।
अब फर्किनु कि नफर्किनु ब्रो?
फर्किने नि।
तपाईँले मात्रै भन्नुहुन्छ अरे त उहाँलाई प्रकाश भनेर, अरूले पक्का पक्का भन्छ अरे।
मैले त जे भने पनि ठिकै छ होइन। खासमा प्रकाश भन्नुपर्ने, अनि सबैले जहाँ भेट्दा नि पक्का त्यो पक्का भन्ने खालि। ओम दाईले चाहिँ फेरि प्रकाश भनेर राम्रोसँग भन्छ क्या, अनि प्रष्ट भन्छ। ए
ल राम्रोसँग घुमेर आउनु
छ
दोस्तलाई पैसा दियो।
होइन।
ल ल।
अब तिम्रो भाग्यले तिम्रो बाबुआमा भेट्यो भने जानु ठुलो कुरा हो होइन, नभए भने यसो घुमेर आउनु होइन।
गाउँभन्दा अलिक पर चौरी खर्कमा पसल गर्ने साथीहरूले रसिला आँखाले प्रकाशको विदाई गरे।
ए बाख्रा मैले देखेँ त एकचोटि मनाङ जाँदाखेरि हुलै देखेँ यार। त्योहरू त यस्तो पहाडमा कस्तो दौडिदिन्छ र।
नयाँ सुरुवाल किन्नु भएको रहेछ जस्तो छ यो।
यो हिजो अस्ति उहाँहरू काठमाडौँ गयो, काठमाडौँबाट अनि मलाई कोसेली ल्याइदिएको नलाइकन मैले चाहिँ अनि कहाँ कहाँ रमिताहरू यसो हेर्नु जाँदाखेरि ल्याउनु पर्छ भनेर झोलाभित्र हालेर राख्यो, अनि अझै मात्रै लगाएको।
हो,
निकै हिँडेर जानुपर्ने रहेछ है, ट्रेकिङै हिँड्ने जस्तो रहेछ। क्यामेराम्यान त निकै पछि पछि बसेर भिडियो हानेछ यार। वाह ड्रोन सट।
उहाँको घर अब हामी सबैजना मिलेर खोज्नु पर्यो।
ए हुन्छ नि, हुन्छ ल।
ल है त।
प्रकाश दाई कहाँ रुनु भएको?
हजुर
अब त हामी खुसी भएर जानुपर्छ, नाच्दै नाच्दै जानुपर्छ ल। भाइसँग क्या, भाइको नाम के भन्यौ तपाईँले? रिठे हो।
रिठे
बाबा हाल खिचेछ त ड्रोन सट।
दिदी हो?
दिदी मलाई चिन्नुहुन्छ?
कति वर्ष भाइ? नरु भाइ, कस्तो खै हेरौँ, आमा जस्तै छ त कस्तो। अनि कसरी आइपुगिस् त? अनि कसरी सोध्दै आयो त?
होइन दिदी, म हराएर आउनु नसकेर
अनि यतिखेर कहाँ थियौ त?
म त एकदम हिमालतिरै पुग्यो भनौँ न।
अनि यहाँ चाहिँ कसरी नाम सोध्दै कि कसरी आइपुग्यो यहाँ?
मैले यस्तो ठाउँ छ यस्तो ठाउँ छ भनेर चाहिँ बताउँदै आउँदाखेरि यहाँ भेटियो।
मेरो नातिनी त यत्रो भइसक्यो।
ए
कति वर्ष पो थियो त्यतिखेर तिमीहरू हिँड्ने बेला?
वर्ष पनि त्यति मलाई थाहै छैन दिदी।
थाहै छैन।
दिदी
यहाँ हेर।
कति वर्ष कति वर्ष जुकै भइसक्यो नि।
म त हराउनु चाहिँ हराएँ दिदी।
अब भयो त, अब नरु न हौ।
अन्त दिदी बहिनी भेट्यो, अब आमा बाउ भेटिन्छ, सबै भेट हुन्छ, कस्तो खुसी हुन्छ।
अब
कस्तो प्याज काटेर यार,
होला।
राति राति प्याज काट्न हुँदैन क्या।
भोजपुर कहाँ हो जानुपर्ने हामी ठाउँ?
झाउपोखरी के अरे साम्पाङ।
तर मेमोरी कार्डमा हराउँथ्यो, कागजमा चाहिँ हुन पर्ने रहेछ क्या यार। मैले मेमोरी कार्डमा राखेँ भने त नि कहाँ राखेर आएँ, फोटो त झिकेर राख्नु पर्ने रहेछ क्या यार।
मेरो विचारमा चाहिँ आमा बाउ पनि मऱ्यो होला जस्तो लागेको थियो।
मेरो गाउँ आयो, मेरो गाउँ आयो, मेरो गाउँ आयो, मेरो गाउँ आयो। किन रोएको पक्का? अहिले गाउँमा आयो त खुसी पो हुनुपर्छ त।
इमोसनल रहेछ
त्यस्तो चौरी त कतिवटा किनिन्छ किनिन्छ यारसँग बेचेपछि।
कुरा नगर्नु अब।
त्यही त, त्यत्रो यार्सागुम्बा त महँगो बिक्छ त यार।
सरी।
झाँक्रीको छोरा कुन चाहिँ हुनुहुन्छ?
म।
तिमी हो? रिठेको दाजु?
अँ, रिठेको दाजु म। बाटो यताबाट छ कि यताबाट जानुपर्छ? घर तल हो कि यही हो कि? तपाईँको नाम के हो?
मेरो नाम किराज तामाङ हो त।
ए, अनि यो कसको घर हो?
यो मेरै घर हो त।
अनि झाँक्री बाको घर चाहिँ कुन हो?
हजुर, यही हो।
हो?
हजुर।
रिठे नै हो?
रिठे भन्ने मै हो त।
अनि दाइ म अन्त?
आँखा कम देख्ने प्रकाशका रिठे भाइ भेटिए। बालखैमा छुट्टिएका यी दुई भाइले वर्षौंको मौनता तोड्ने शब्द भेटेनन्। मरेको छोरो फर्किएर आएको सपना जस्तो खबरले दिएको खुसीको ज्वालामुखीलाई निभाउन आमा अलिकति रक्सी खाएर आँगनमा चट्टान झैँ उभिएकी थिइन्। खुसीहरू झुक्क्याउँदै आँखाबाट टिलपिल टिलपिल निस्किन खोजिरहेका थिए। प्रकाशले आमा चिनेनन्।
आमा यता।
हो?
आमा मै हो।
आमा त अनि मैले चिने चिनेन नि आमा।
उठ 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 उठा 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 उठ नानी उठ उठ।
चिन्यौ आमा? चिन्यौ?
अब त चिने मैले।
नरुनु।
अनि मलाई चाहिँ चिनेको?
दिदी त्यति थाहै छैन दिदी मलाई।
हामी अनि सँगै उसमा काठमाडौँमा नै हुँदाखेरि हराएको आफै होइन?
मसँग जाने कान्छी दिदी हो क्या?
अँ, कान्छी र त कान्छी भन्थ्यो नि त मलाई।
तपाईँहरू त घर फर्किसकेछ, म त अनि भड्काउलामै पुगेँ नि माथि, हराउनुसम्म हरायो दिदी।
अनि मलाई चाहिँ चिन त अहिले?
हजुर?
मलाई चाहिँ चिन्यौ?
टेक्तान दाइ जस्तो छ नि त, मेरो दाइ जस्तो छ हो नि है?
हो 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 हो।
म हो? मलाई चिन्नुभयो त बा?
किन चिन्दैन, चिन्यो नि।
बा ठिकै रहेछ त यार, बा आमा सबै।
भगवान्ले मभन्दा बुढा भए पनि मरि नजाओस्, भेटोस् है भनेर मैले पर्सा लगाइरहेको छु आज।
प्रकाश इमोसनल रहेछ रे यार, म जस्तै।
अनि उहाँहरू चाहिँ
नाति दाजुको छोरा।
ए,
मलाई नै सपना जस्तो भयो।
मैले त अहिले बिहान म मरे पनि मेरो छोराछोरी जम्मा भयो, मलाई राम्रो भयो, भगवान्ले मलाई भेटाइदियो।
एउटा रुया बनाएर सबै रुन्छ।
छोरा अब सबै जम्मा भयो, नानीको हुन्छु कि त।
नरु नरु नरु।
हिजोसम्म हिमालमा हराएको एक्लो मान्छे यति बेला आफ्नै घरको आँगनमा आफन्तै आफन्तहरूले घेरिएको थियो।
धेरै पिर नलिनु है, पिर लियो भने फेरि झन् साह्रो हुन्छ। मैले त अहिले केही पनि ल्याएको छैन, हात खाली मात्रै हो। यो पैसा राख्नु है।
पर्दैन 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 पर्दैन।
लिएर राख्नु। अब मैले केही पनि छैन, अरू कसैलाई त केही दिनु पनि छैन।
फर्किने बेलामा प्रकाशले साहुले दिएको बाटो खर्च आमाको हातमा राखिदिए।
पछि सकेसम्म यहाँ बस्ने गरेर आउँछु।
दसैँ मान्न घर फर्किने बाचा पनि गरे।
बिहा पनि पो गर्नुपर्छ त।
बिहा चाहिँ त्यतिकै राख्नु पर्ला जस्तो।
ल्याउ, हाम्रो बाउ त अझै ल्याउँछु भन्दा तातिन्छ के को भन्नु।
हट, त्यस्तो दुई तिनवटा त ल्याउनु हुँदैन बाउले जस्तो।
ल्याउ,
फर्पिउँला माथि असुरे डाँडा पाकेको काफल, काले तामाङले लेखेको चिठी च्यातेर नाफल भनेर लेखेर पठाउनु है।
अब आफूलाई पनि लेख्नै आउँदैन।
केटी खोज्नु जानुपर्छ तपाईँ र म सँगै बिहा गर्नुपर्छ। अब काका भतिजीको,
दाइले त अनि दाइले त म हुँदैखेरि बिहा गरेको
काका भतिजी सँगै बिहा गर्नुपर्छ।
हो।
हो, मैले पनि बाँकी छ।
होइन होला।
हो।
फोन गर्दै गर्नु है, हामी पनि गर्दै गर्छौँ।
लु जाउँ है ल।
लु।
ल जाउँ, राम्रोसँग ख्याल गर है बाउलाई। म जसरी पनि आउँछु, केही चिन्ता नगर। ल रमाइलो हुन्छ भेटघाट हुँदामा।
बाई गाइस, मजा भयो, एकदम दामी बनाएको होइन, इमोसनल्ली बनाइदियो होइन। प्रकाश र म फेरि सेम सेम रहेछ, तर म चाहिँ होइन, मेरो त्यहाँको प्याज काटेर रहेछ कि यहाँ अगाडि। ल बाई गाइज, सब्सक्राइबलाई झ्याप्प थिच्नु होला है।